सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा एकदमै तात्तातो न्युज लिएर आएका छौँ, समाचार लिएर आएका छौँ। जुन दिन प्रतिदिन बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गली चितुवाले स्थानीयका बाख्राहरू खाइरहेको छ, उक्त न्युज रहेको छ गैरातीको। हामी लाग्छौँ उक्त न्युजतर्फ। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 सुन्दरपुरमा गैराती बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केको चितुवाले आतङ्क मचाएको छ। गैराती 12 बजेतिर ठाकुरबाबा नगरपालिका 7 सुन्दरपुर बर्दियामा जङ्गली चितुवाले क्रिमलाल थारूको एक बाख्रा खाएको छ। यस्तै उक्त राति नै ठाकुरबाबा नगरपालिका 7 सुन्दरपुरमा रामकृष्णी थारूको दुईवटा बाख्रा समेत खाएको छ भने एउटा बाख्रा घाइते बनाएको स्थानीय वासी पृथ्वीलाल थारूले हाम्रो सिएल अनलाइन मिडियालाई बताएका छन्। तीनवटा बाख्रा बर्दिया राष्ट्रिय निकुञ्जले राहत मुचुल्का उठाएर लगिसकेको बताइएको छ। ठाकुरबाबा नगरपालिकाले तत्काल राहत स्वरूप प्रति बाख्रा 2000 रुपैयाँ पीडितलाई दिँदै आएको छ। यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जले भने 2-3 महिनासम्म लगाउने गरेको छ। यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जले बाख्राको प्रकृति हेरी 4000देखि 5000सम्म राहत उपलब्ध गराउँदै आएको छ। अस्ति भर्खरै बर्दियाको ठाकुरबाबा नगरपालिका 2मा पनि दिउँसै चराउन लगेका बाख्रा 18वटा बाख्रा खाएको केही समाचार पनि आएको थियो। यसैगरी ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 बनखेतमा पनि 7-8वटा बाख्रा 2-3 महिनाभित्रमा पनि खाएको समाचार पनि हामीले हालेका थियौँ। बर्दिया राष्ट्रिय निकुञ्ज को एकदमै मध्यवर्ती क्षेत्रका वासीहरू एकदमै चिन्तित भएका छन्। बाख्रा समेत गोठेबाट खान लाग्दा पीडितहरूले झन् गुनासो पोखेका छन्। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा एकदमै तात्तातो न्युज लिएर आएका छौँ, समाचार लिएर आएका छौँ। जुन दिन प्रतिदिन बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गली चितुवाले स्थानीयका बाख्राहरू खाइरहेको छ, उक्त न्युज रहेको छ गैरातीको। हामी लाग्छौँ उक्त न्युजतर्फ। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 सुन्दरपुरमा गैराती बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केको चितुवाले आतङ्क मचाएको छ। गैराती 12 बजेतिर ठाकुरबाबा नगरपालिका 7 सुन्दरपुर बर्दियामा जङ्गली चितुवाले क्रिमलाल थारूको एक बाख्रा खाएको छ। यस्तै उक्त राति नै ठाकुरबाबा नगरपालिका 7 सुन्दरपुरमा रामकृष्णी थारूको दुईवटा बाख्रा समेत खाएको छ भने एउटा बाख्रा घाइते बनाएको स्थानीय वासी पृथ्वीलाल।